हम फेर कहब, यदि आइ सप्तरी मन्थन शब्द राखल जाय भाषामे लेल गेलियै, अहूँ सबके ओकरा अनुसरण करऽ पड़त, से हमर आग्रह रहल।
आज पनि सबै बजार नाला त्यो वार्डमा कहीँ पनि व्यवस्थित छैन। किन
गणतंत्रका आ 6टा में 4टा व्यवस्थाके खिलाफमे संघर्ष।
महानुभावमा म इशरत परवीनको नमस्कार, अभिवादन। अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु कि उनीहरूले धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभाव पार्टीका नेतागण, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका
सुविधासँगै स्रोत र साधनहरूमा हेलचक्राइ किन त? बैजनाथ दाई बडा हिम्मत गरेर एउटा पत्रकारजीले भन्नुभयो, सप्तरी पछाडि परिएको हो कि पारिएको हो त? समीक्षा गरौँ। अर्थात् यिनै प्रश्नहरू, यिनै सम्भावनाहरू, यिनै कुन समयमा कुन किसिमको भयो त समीक्षा गर्ने बेला आएको छ। सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले सप्तरीको राजनीतिक सौगौरव उपस्थितिको व्याख्या र विश्लेषण गरिन थाक्ने।
स्थानीय सरकारके हमसब आइ प्रमुख अतिथिके रूपमे हुनका सबके विशेष सम्मान करबाक कार्यक्रम रहलै। ईश्वर प्रवीण लगायत स्थानीय सरकार प्रमुख सबसँ आग्रह करबै, अध्यक्ष जी के सेहो आग्रह करबै जे
हाम्रो कमजोरीहरू के रह्यो त? सप्तरीका समग्र सरोकारवालाहरूको कमजोरी कहाँ कहाँ
कऽ देथिन। और स्थानीय सरकार के जे प्रमुख सब छथि हुनका सबसँ विनम्र आग्रह जे प्रमुख पंक्ति।
त्यस पछाडि हाम्रो आफ्नो देशमा हेऱ्यौँ भने पनि केही राजनीतिक शक्तिहरू विभिन्न समयमा बडो सशक्त रूपमा आएका छन्। संविधान सभाको पहिलो निर्वाचन हेर्नुभयो भने
प्रमुख सचेतक हुनुहुन्छ राप्रपाको। त्यसैगरी मान्य गणेश पराजुली हुनुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पनि हुनुहुन्छ। त्यसैगरी छिन्ना र कालो दिनको रूपमा आन्दोलन गर्ने व्यक्ति हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ। सबैभन्दा पहिले म छिन्नमस्ता गाउँपालिकाका
जसरी दिल्लीको विधानसभामा कुल 70वटा सिटमध्ये 67वटा सिट।